नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा सातौं दिन पनि इजरायल इरान युद्ध जारी, इजरायली मध्य भागमा इरानी आक्रमण, इरानमा आक्रमण गर्ने नगर्ने निर्णय ट्रम्पले 2 सातापछि मात्रै गर्ने, युद्ध जित्ने खामेनीको घोषणा, तुर्की, रुस र हिजबुल्ला खामेनीको पक्षमा, जेलेन्स्कीको वैधानिकतामाथि पुटिनले उठाए प्रश्न, गाजामा राहत शिविरमा भएको इजरायली आक्रमणमा 23 जनाको मृत्युसहित थाई प्रधानमन्त्रीको लिक भएको फोन संवादको खबर पनि रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। इरान इजरायलको तनावका बीच अमेरिकाले इरानमाथि आक्रमण गर्छ कि गर्दैन भन्ने निर्णय गर्न राष्ट्रपति ट्रम्पले लिए 2 साताको समय। अल्लाहको आदेशमा युद्ध जित्ने खामेनीको घोषणा, उनकै पक्षमा उभिए रुस, तुर्की र हिजबुल्ला। युद्धको सातौं दिनमा इजरायलको बेरशेबा सहरमा आज बिहानै माइक्रोसफ्टको कार्यालय नजिकै इरानले गर्यो ब्यालिस्टिक मिसाइल आक्रमण, 50 भन्दा बढी घाइते। इरानले केही दिनमै परमाणु बम बनाउने अमेरिकाको खुलासा, 5 देशका इरानी दूतावास बन्द। युक्रेनसँग युद्धविराम सम्झौतामा छलफल गर्न तयार रहेका रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले गरे युक्रेनी राष्ट्रपति जेलेन्स्कीको वैधतामाथि शंका। गाजामा राहत सामग्री वितरण केन्द्रमा इजरायली आक्रमणमा 23 जनाको मृत्यु। र कम्बोडियाका पूर्व प्रधानमन्त्री हुनसेनसँगको फोन कल बाहिरिएपछि थाइल्यान्डकी प्रधानमन्त्री पेतोङतार्न सिनावात्राको पद संकटमा। इन्डोनेसियाको पूर्वी जावा प्रान्तमा ज्वालामुखी विस्फोट। युरोपमा गुगललाई झण्डै 4 अर्ब 10 करोड युरो जरिवाना, अदालतबाट सदर। वर्ल्ड न्युजको सुरुमा इरान इजरायल तनावका बीच अमेरिकाले आक्रमण गर्छ कि गर्दैन भन्ने खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी 2 हप्तामा इरानमाथि हमला गर्ने कि नगर्ने भन्ने बारेमा निर्णय लिने भएका छन्। व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटले बिहिबार पत्रकार सम्मेलनका क्रममा यस्तो बताएकी हुन्। राष्ट्रपतिले आफूलाई स्पष्ट सन्देश दिएको भन्दै उनले निकट भविष्यमा इरानसँग वार्ता हुने कि नहुने भन्ने स्पष्टता नरहेको बताइन्। ट्रम्पले इजरायल इरान द्वन्द्वमा सैन्य हस्तक्षेप गर्छन् कि गर्दैनन् भनेर विश्वभर चासो छ। अमेरिकी सैन्य कारबाहीको बारेमा अन्तिम निर्णय गर्नुअघि कूटनीतिक प्रयासहरू बढाउने चाहना स्वरूप यो निर्णय गरिएको उनले बताएको बीबीसीले उल्लेख गरेको छ। निकट भविष्यमा इरानसँग वार्ता हुने सम्भावनाको आधारमा म अर्को 2 हप्ताभित्र हमला गर्ने वा नगर्ने निर्णय गर्नेछु, राष्ट्रपति ट्रम्पको वक्तव्यमा उल्लेख छ। अमेरिका र इरानबीच पत्राचार जारी रहेको पनि उनको भनाइ छ। क्यारोलिनले राष्ट्रपति ट्रम्पमाथि विश्वास गर्न पनि ट्रम्प समर्थकहरूलाई आग्रह गरेकी छन्। समर्थकहरूको चिन्ताबारे सोधिएको प्रश्नमा उनले भनिन्, राष्ट्रपति ट्रम्पमाथि विश्वास राख्नुहोस्। उनले ट्रम्पका निर्णय क्षमताको प्रशंसा गर्दै भनिन्, उनले पहिलो कार्यकालमा शक्ति प्रयोग मार्फत शान्ति कायम गरेर संसारलाई सुरक्षित राखेका थिए। उनका अनुसार इरानसँग वार्ताका प्रयासहरू हाल पनि जारी छन्, तर ट्रम्पले किन अझै वार्ताको ठूलो सम्भावना देखेका छन् भन्ने बारे उनले केही खुलाइनन्। इरानमा सरकार परिवर्तनबारे अमेरिकी प्रशासनको नीति के हो भन्ने प्रश्नमा उनले भनिन्, राष्ट्रपति ट्रम्पको मुख्य प्राथमिकता इरानलाई आणविक हतियार बनाउन नदिनु हो। अब इरानले आज गरेको आक्रमणको खबर। इरानले इजरायलको बेरशेबा सहरमा शुक्रबार बिहान ब्यालिस्टिक मिसाइल आक्रमण गरेको छ। टाइम्स अफ इजरायलको रिपोर्ट अनुसार मिसाइल माइक्रोसफ्टको कार्यालय नजिकै खसेको थियो। यसबाट धेरै कारहरूमा आगो लागेको छ। वरपरका घरहरूमा पनि ठूलो क्षति पुगेको छ। यस आक्रमणमा 6 जना घाइते भएका छन्। लगातार दोस्रो दिन इरानले बेरशेबा सहरमा मिसाइल आक्रमण गरेको छ। यसअघि बिहिबार पनि इरानले बेरशेबाको एक अस्पतालमा मिसाइल प्रहार गरेको थियो, जसमा 50 भन्दा बढी व्यक्ति घाइते भएका थिए। शुक्रबार बिहानको मिसाइल आक्रमणपछि बेरशेबा सहरको पार्किङमा राखिएका धेरै गाडीहरूमा आगो लागेको थियो। यसैबीच न्युयोर्क टाइम्सका अनुसार अमेरिका इरानसँग अहिले पूर्ण रूपमा परमाणु हतियार निर्माण गर्ने क्षमता रहेको विश्वासमा छ। व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटले इरानका सर्वोच्च नेता आयतोला अली खामेनीले आदेश दिए भने इरानले केही हप्तामै परमाणु बम बनाउन सक्ने दावी बिहिबार गरेकी छन्। उनका अनुसार इरानसँग परमाणु हतियार बनाउन आवश्यक सम्पूर्ण स्रोत र प्रविधि उपलब्ध छ। अब केवल सर्वोच्च नेताको स्वीकृति मात्रै बाँकी छ। यदि इरानले यस्तो कदम चालेमा त्यसले केवल इजरायल मात्रै नभई अमेरिका र सम्पूर्ण विश्वको सुरक्षालाई खतरामा पार्ने उनले बताएकी छन्। वासिङटन स्थित एक मानवाधिकार समूहले इरानमा हालसम्म 639 जनाको ज्यान गइसकेको जनाएको छ। इजरायली आक्रमणमा 1329 जना घाइते भएका छन्। यस्तै इरानले इजरायलको दक्षिणी भागमा रहेको बेरशेबा सहरको सोरोका अस्पतालमा मिसाइल आक्रमण गरेको छ। इरानको मिसाइल आक्रमणमा इजरायली अस्पताल क्षतिग्रस्त भएको र कम्तीमा 32 जना घाइते भएको बीबीसीले जनाएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरानले यो आक्रमणको मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। इजरायलको आपतकालीन सेवा म्यागेन डेभिड एडोम एमडीए का अनुसार घाइतेहरूको उपचार भइरहेको छ। इरानले नागरिक क्षेत्रलाई निशाना बनाइरहेको र त्यसमध्ये अस्पताल समेत रहेको इजरायलले बताएको छ। इरानले भने मिसाइल आक्रमणको निशाना अस्पताल नभएको बताएको छ। इरानले आफ्नो निशाना बेरशेबाको सोरोका अस्पताल नजिकै रहेको सैन्य अड्डा रहेको बताएको छ।
यसैबीच इरानी क्षेप्यास्त्र आक्रमणमा सोरोका अस्पतालमा क्षति पुगेपछि इजरायलका रक्षा मन्त्रीले इरानका सर्वोच्च नेतालाई अब अस्तित्वमा रहन दिन सकिँदैन भनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इजरायली रक्षा मन्त्री इजरायल कार्ड्सले इरानी सर्वोच्च नेता आयतोला अली खामेनीलाई अस्तित्वमा रहन दिन नसकिने बताएका हुन्। इजरायल र इरान बीचको द्वन्द्व चर्किँदै जाँदा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि आक्रमण गर्ने योजनालाई अनुमोदन गरेका छन्, तर अन्तिम निर्णय भने 2 हप्ताको समय लिएको अवस्थामा अमेरिकाले हस्तक्षेप गरेमा अपूरणीय क्षति हुने इरानी सर्वोच्च नेताले चेतावनी दिएका छन्। गएको शुक्रबार इजरायलले इरानको आणविक कार्यक्रमसँग सम्बन्धित पूर्वाधारमा आक्रमण गरेपछि इरानले पनि बदलामा इजरायलमाथि आक्रमण गरिरहेको छ। यता इरानका सर्वोच्च नेता आयतोला अली खामेनीले यहुदी दुश्मन इजरायलमाथि सजाय सुरु भएको बताएका छन्। केही बेर अघि सामाजिक सञ्जाल एक्समा एक लाइन पोस्ट गर्दै खामेनीले भनेका छन्, यहुदी शत्रुले सजाय भोग्दैछ, यसले भर्खरै सजाय भोगिरहेको छ। अमेरिका र इजरायल मिलेर खामेनीको हत्या गर्ने बताइरहेका बेला उनले अल्लाहको आदेशमा युद्ध जित्ने घोषणा गरेका छन्। उनले एक्समा अर्को पोस्ट गर्दै अल्लाहले इरानी जनताको लागि महान विजय दिलाउने दावी गरेका छन्। इरानले पछिल्ला 24 घण्टामा इजरायलका मध्य भागमै पटक पटक ठूलो विस्फोट गराइरहेको छ। तुर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगानले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई हिटलर भन्दा पनि क्रूर शासकको संज्ञा दिँदै जुन हिटलरले यहुदीको नाश गरे अहिले उनै यहुदी शासक हिटलर भन्दा क्रूर निस्किएको बताएका छन्। न्युज विकका अनुसार तुर्कीका राष्ट्रपतिले इजरायलले निर्दोष मुस्लिम नागरिकको जति रगत बगाउँछ उति नै उसको अन्त्य नजिक आउने चेतावनी दिएका छन्। पश्चिमाहरूले सन् 1948मा बनाइदिएको इजरायल देशको अस्तित्व नै संकटमा पर्ने चेतावनी समेत उनले दिएका छन्। उनले भने, नेतन्याहुले नरसंहारको अपराधमा धेरै पहिलेदेखि नै अत्याचारी हिटलरलाई उछिनेका छन्। हामी आशा गर्छौं कि उनीहरूको भाग्य उस्तै हुने छैन। आशा छ ढिलो चाँडो उनी युद्ध अपराधमा अन्तर्राष्ट्रिय स्वतन्त्र अदालतमा उपस्थित हुनेछन्। एर्दोगानले मध्य पूर्वमा मध्यपूर्व र पश्चिम एसिया क्षेत्रको सुरक्षाको लागि इजरायल सबैभन्दा ठूलो खतरा भएको बताएका छन्। यता रुसी राष्ट्रपतिका प्रवक्ता दिमित्री पेस्कोभले इजरायल र इरान बीचको युद्धमा अमेरिकी हस्तक्षेपले अर्को भयानक तनाव बढाउने बताएका छन्। रुसी समाचार एजेन्सी ताससँग कुरा गर्दै उनले सो कुरा बताएका हुन्। यस द्वन्द्वमा अमेरिका र रुसले फरक फरक पक्षलाई समर्थन गरिरहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानबाट बिना शर्त आत्मसमर्पणको माग गरिरहेका छन्। इरानमाथि आक्रमण गर्ने विचार गरिरहेको बताइएको छ। अर्कोतर्फ रुसले इरानलाई एक प्रमुख सहयोगीको रूपमा हेर्छ। यस वर्ष रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले इरानी राष्ट्रपति मसुद पेजेश्कियानसँग रणनैतिक साझेदारीमा हस्ताक्षर गरे। सम्झौतामा दुवैले रक्षा सहयोग विकास गर्न चाहेको उल्लेख छ। इरानले रुसलाई सायद ड्रोन पनि उपलब्ध गराएको छ। युक्रेन विरुद्धको रुसको युद्धमा यसले महत्वपूर्ण भूमिका खेलेको छ। रुसी विदेश मन्त्रालयले इजरायली आक्रमणको निन्दा गरेको छ र त्यसलाई बिना कारण गरिएको भनेको छ। बुधबार रुसी उपविदेश मन्त्री सर्गेई लाभरोभले अमेरिकालाई इजरायललाई सैन्य सहायता प्रदान नगर्न आह्वान गरेका छन्। उनले भने, यसले सम्पूर्ण परिस्थितिलाई नाटकीय रूपमा अस्थिर बनाउनेछ। इजरायल र इरान बीचको द्वन्द्वका कारण रुस र अमेरिका बीच पनि तनाव देखिएको छ। ट्रम्प फेरि सत्तामा आएपछि अमेरिकाको रुससँगको सम्बन्धमा सुधारको चर्चा भएको थियो, तर इजरायल र इरान बीचको जारी द्वन्द्वका कारण परिस्थिति द्रुत गतिमा परिवर्तन भइरहेको देखिन्छ। इरान र इजरायल बीच तनाव चलिरहँदा हिजबुल्लाहले पनि तेहरानको समर्थनको दावी गरेको छ। इजरायल र अमेरिका विरुद्धको लडाईँमा हामी इरानको साथमा छौँ। इरानको आणविक कार्यक्रम शान्तिको लागि हो। उसले आफ्ना जनताको सेवा गर्न चाहन्छ। यसबाट कसैलाई पनि हानि हुने छैन, बरु यो इरान र पश्चिम एसियाको लागि एक प्रमुख वैज्ञानिक योगदान हुनेछ, हिजबुल्लाह नेता शेख नईम कासिमले भनेका छन्। विश्व स्तरमा इरानको विरोध आणविक कार्यक्रमका कारण नभएको, बरु उसले विश्वास, ज्ञान र स्वतन्त्रतालाई समर्थन गरेकोले भएको समेत उनले भनेका छन्। उनले अमेरिकी राष्ट्रपति ट्रम्पको धम्कीको पनि आलोचना गरेका छन्। अमेरिकाले पश्चिम एसियालाई अराजकता र अस्थिरतातर्फ लगिरहेको उनको भनाइ छ। अमेरिकाले विश्वलाई ठूलो संकटतर्फ धकेलिरहेको अनि यसबाट अमेरिकाले लाज, अपमान र असफलता मात्र पाउने पनि उनले बताए। तेहरानसँग हिजबुल्लाहको गठबन्धनलाई पुनः पुष्टि गर्दै कासिमले इरानका सर्वोच्च नेता आयतोला अली खामेनीको समर्थन मागे। हामी सबै स्वतन्त्र मानिसहरू, उत्पीडित प्रतिरोध लडाकुहरू, विद्वानहरू र असल विचार भएका मानिसहरूलाई आफ्नो आवाज उठाउन आह्वान गर्दछौं। खामेनी नेतृत्वसँग एकताबद्ध भएर शक्ति, साहस र समर्थन प्रदर्शन गर्नुहोस्, उनले भनेका छन्। यसैबीच अमेरिकाले इजरायल इरान द्वन्द्वमा सामेल नहुन हिजबुल्लाहलाई कडा चेतावनी दिएको छ। हिजबुल्लाह युद्धमा सामेल हुनु भनेको धेरै धेरै नै खराब निर्णय हुने अमेरिकी राजदूत थोमस ब्यारेकले बेरुतमा भनेका थिए।
अब गाजाको खबर। बिहिबार राति राहत सामग्री वितरण केन्द्रहरू नजिकै इजरायली सेनाले गरेको गोलीबारीमा कम्तीमा 23 जनाको मृत्यु भएको गाजाका स्वास्थ्य अधिकारीहरूले बताएका छन्। राहत सामग्रीको लागि पर्खिरहेका प्यालेस्टाइनीहरू लगभग हरेक दिन इजरायली आक्रमणमा मारिरहेका छन्, गाजाका अधिकारीहरूले भनेका छन्। हालैका घटनामाथि इजरायली सेनाले कुनै आधिकारिक बयान दिएको छैन। यसअघि इजरायली सेनाले चेतावनीको लागि मात्र गोली चलाउने बताएको थियो। गाजा स्वास्थ्य मन्त्रालयका अनुसार गत महिनाको अन्त्यदेखि राहत सामग्री लिन भेला भएका 400 भन्दा बढी प्यालेस्टाइनीहरूको मृत्यु भइसकेको छ। अब युक्रेन युद्धको खबर। युक्रेनसँग युद्धविराम सम्झौताको बारेमा छलफल गर्न तयार रहेका रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनी राष्ट्रपति जेलेन्स्कीको वैधतामाथि शंका गरेका छन्। आफू जेलेन्स्कीसँग वार्ता गर्न तयार रहेको तर उनको राष्ट्रपतिको कार्यकाल आधिकारिक रूपमा समाप्त भएकोले रुस र युक्रेन बीचको कुनै पनि सम्झौता वैध अधिकारीहरूले हस्ताक्षर गर्नुपर्ने उनको अडान छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको राष्ट्रपतिको कार्यकाल गत वर्ष आधिकारिक रूपमा समाप्त भएको छ। मार्शल ल लागू भएका कारण नयाँ राष्ट्रपति निर्वाचित गर्न सकिएको छैन। वर्तमान परिस्थितिमा आफू पदमा रहन सक्ने तर्क जेलेन्स्कीको छ, तर यस्तो अवस्थामा राष्ट्रपतिको शक्ति संसदका सभामुखलाई हस्तान्तरण गर्नुपर्छ भनेर संविधानमा भनिएको छ। जेलेन्स्कीले बारम्बार पुटिनलाई भेटघाट गर्न भनिरहेका छन्। रुस र युक्रेनबीच युद्धविरामबारे वार्ता हुने सम्भावना छ। सेन्ट पिटर्सबर्ग अन्तर्राष्ट्रिय आर्थिक मञ्चमा पुटिनले युक्रेनी नेताको वैधतामाथि चिन्ता व्यक्त गरेका थिए। युक्रेन राज्यले आफ्नो तर्फबाट कसैलाई वार्ता सुम्पन्छ भने जेलेन्स्कीलाई आफ्नै इच्छाले नियुक्त गर्न सक्ने, तर सम्झौता पत्रमा हस्ताक्षर कसले गर्छ भन्ने प्रश्न उठ्ने उनले बताएका छन्। प्रचारको सन्दर्भमा कैयौं वर्तमान अधिकारीहरूको वैधताबारे जे पनि भन्न सकिने, तर गम्भीर मुद्दाहरूमा आफूहरूले प्रचार नभएर कानूनी पक्षहरूको ख्याल राख्ने उनले बताए। कैयौं युक्रेनी अधिकारीहरू राष्ट्रपतिद्वारा नियुक्त हुन्छन्, त्यसैले जेलेन्स्कीको शंकास्पद कानूनी स्थितिले उनको अधीनमा काम गर्नेहरूको अधिकारमाथि शंका उत्पन्न गरेको पुटिन भन्छन्। कुनै सम्झौता भएमा त्यसमा हस्ताक्षर वैध अधिकारीहरूबाट हुनुपर्ने होइन भने आफू पछि जो आउँछ उसले सम्झौतालाई फोहोर फ्याँक्ने भाँडोमा फ्याँकिदिने उनले बताएका छन्। इरान र इजरायलबीच बढ्दो तनावका कारण अस्ट्रेलियाले तेहरान स्थित आफ्ना दूतावासको कार्य सञ्चालन बन्द गरेको छ। अस्ट्रेलियाली विदेश मन्त्री पेनी वोङका अनुसार सुरक्षा अवस्था बिग्रदै गएकाले सबै अस्ट्रेलियाली अधिकारी र उनीहरूका परिवार सदस्यलाई इरानबाट फिर्ता बोलाइएको हो। दूतावास बन्द भए पनि अस्ट्रेलियाली राजदूत क्षेत्रमै रहने र संकट व्यवस्थापनमा सरकारलाई सहयोग गर्ने वोङले बताइन्। अस्ट्रेलियाबाट इरानमा रहेका नागरिकलाई फिर्ता ल्याउन सरकार प्रयासरत रहेको जनाउँदै उनले भनेकी छन्, इरानमा रहेका अस्ट्रेलियाली नागरिकलाई फर्काउनका लागि सीमित विकल्पहरू रहेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यम दि गार्जियनका अनुसार सरकारले इरान छाड्ने अस्ट्रेलियालीहरूलाई सहयोग गर्न अजरबैजानका सीमा क्षेत्रमा कन्सुलर कर्मचारी खटाएको छ। इरान र इजरायल युद्ध सुरु भएपछि धेरै देशले तेहरानबाट आफ्नो दूतावास हटाएका छन्। यसरी हटाउनेमा अस्ट्रेलिया सहित चेक गणतन्त्र, स्विजरल्यान्ड र नेदरल्यान्ड छन्। धेरै देशले ती दुवै देशबाट आफ्ना नागरिकलाई फिर्ता लगिरहेका छन्। अस्ट्रेलियाले इरानबाट 1500 जना तथा इजरायलबाट 1200 जनालाई फिर्ता बोलाएको छ। इजरायलबाट जहाज चढेर साइप्रसको बाटो हुँदै उनीहरू फर्किएका हुन्। चीनले इरानबाट 1600 जनालाई फिर्ता लगेको छ। यसैगरी इजरायलबाट पनि सयौंको मात्रामा आफ्ना नागरिकलाई फिर्ता बोलाएको छ। चीनले आफ्ना नागरिकलाई अजरबैजान, तुर्कमेनिस्तान, तुर्की, अर्मेनिया र इराकको बाटो हुँदै मानिसलाई फिर्ता बोलाएको छ। 110 जना भारतीय इरानबाट जमिनको बाटो हुँदै अर्मेनिया पुगेर त्यहीँबाट दिल्ली गएका छन्। भारतले इजरायलबाट पनि आफ्ना नागरिक फिर्ता बोलाउने योजना बनाएको छ। इजरायलमा 30,000 भारतीय छन्। जापानले जिबाउटीको बाटो हुँदै इजरायल र इरानबाट आफ्नो नागरिक फिर्ता बोलाउने तयारी गरेको छ। इजरायलमा 1000 तथा इरानमा 280 जापानी छन्। युद्ध सुरु भएपछि पाकिस्तानले इरानबाट आफ्ना 3000 नागरिकलाई फिर्ता गरेको छ। पाकिस्तानले आफ्नो नागरिक भन्दा बाहेक अन्यका लागि इरानको सीमा बन्द गरिसकेको छ। अर्कोतर्फ तेल अभिभ स्थित नर्वेका राजदूतको निवासमा विस्फोट भएको नर्वेजियन विदेश मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार घटनामा कुनै पनि कर्मचारी घाइते भएका छैनन् र उनीहरूले राति दूतावाससँग सम्पर्कमा रहेको बताएका छन्। विस्फोटको कारण भने खुलाइएको छैन। इजरायली विदेश मन्त्री गिडोन सारले एक्समा नर्वेजियन राजदूत पेर एगिल सेलवागसँग कुराकानी भएको बताएका छन्। उनले राजदूत निवासको बगैँचामा ग्रेनेड हानिएको बताए र यसलाई गम्भीर आपराधिक घटना भन्दै निन्दा गरेका छन्। एक नर्वेली पत्रिकाका अनुसार सुरक्षा चिन्ताका कारण सोमबारदेखि तेल अभिभ स्थित नर्वेजियन दूतावास बन्द गरिएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिकाले इजरायललाई ठूलो सहयोग गरेको बताएका छन्। बिहिबार इरानी आक्रमणबाट प्रभावित सोरोका अस्पताल बाहिर पत्रकारसँग कुरा गर्दै अमेरिका इजरायललाई ठूलो सहयोग गरिरहेको बताएका हुन्। द गार्जियनलाई उद्धृत गर्दै एनबीसी न्यूजले प्रकाशित गरेको समाचार अनुसार नेतन्याहुले भने, अमेरिका पहिले नै धेरै सहयोग गरिरहेको छ किनभने उनीहरूले इजरायल र यसको सहरहरूको आकाशको रक्षा गर्नमा भाग लिइरहेका छन्। साथै नेतन्याहुले अमेरिकी राष्ट्रपतिसँग दैनिक संवाद हुने गरेको समेत बताएका छन्। उनले थपे, राष्ट्रपति सँग मेरो दैनिक संवाद हुन्छ र हाम्रो साझेदारी अविश्वसनीय छ। इजरायलको सेनाले बिहिबार आफ्ना लगभग 20 लडाकु विमानहरूसहित पश्चिमी इरानमा गुप्तचर सञ्चालित अपरेसनहरूको एक श्रृङ्खला सञ्चालन गरेको छ। इजरायलको स्वास्थ्य मन्त्रालयका अनुसार यी आक्रमणहरूमा 271 जना घाइते भएका छन्, जसमा 4 जना गम्भीर अवस्थामा र 16 जना सामान्य अवस्थामा रहेका छन्। आक्रमणपछि मेडिकल सेन्टरको भ्रमण गर्दै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इजरायलले इरानको शीर्ष नेतृत्व विरुद्ध थप आक्रमणहरू जारी राख्ने चेतावनी दिएका छन्। अब ज्वालामुखी विस्फोटको खबर। इन्डोनेसियाको पूर्वी जावा प्रान्तको बान्युवाङ्गी रेजेन्सीको माउन्ट राउङमा बिहिबार ज्वालामुखी विस्फोट भएको छ, जसले गर्दा उडान सतर्कता जारी गरिएको देशको ज्वालामुखी तथा भूगर्भीय विपद न्यूनीकरण केन्द्रले जनाएको छ। बिहिबार दुई पटक विस्फोट भएको थियो, जसमध्ये ठूलो जकार्ता समय बिहान 4:43 आकाशमा खरानीको मुस्लो उडेको थियो। ज्वालामुखीको वरपर 5000 मिटर मुनि विमानहरूलाई उडान गर्न निषेध गरेको छ। समुदाय, पर्यटक र आगन्तुकहरूलाई क्रेटरको 3 किलोमिटर दायराभित्र कुनै पनि गतिविधिमा संलग्न नहुन सल्लाह दिइएको छ। समुद्र सतहबाट 3332 मिटरको उचाइमा रहेको माउन्ट राउङ इन्डोनेसियाको 127 सक्रिय ज्वालामुखीहरूमध्ये एक हो। वर्ल्ड न्युजमा अब थाइल्यान्डको खबर। थाइल्यान्डकी संकटमा परेकी प्रधानमन्त्री पेतोङतार्न सिनावात्रा शुक्रबार आफ्नो सरकारको बहुमत गुमाउने सम्भावनाको सामना गरिरहेकी छन्, किनकि उनको महत्वपूर्ण गठबन्धन साझेदार दलले उनी प्रधानमन्त्रीबाट राजीनामा नदिए सरकारबाट बाहिरिने चेतावनी दिएको छ। राजनीतिक अनुभव कम भएकी 38 वर्षीय पेतोङतार्न विवादास्पद व्यवसायी तथा पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्राकी छोरी हुन्। उनी एकातिर अमेरिकाद्वारा लगाइएको उच्च ट्यारिफको चपेटामा परेको स्थिर अर्थतन्त्र सुधार्ने संघर्षमा छिन् भने अर्कोतिर कम्बोडियासँगको सीमा विवादमा कडा अडान नलिएर आलोचित बनेकी छन्, जहाँ दुई देशले सीमा क्षेत्रमा सेना परिचालन गरिसकेका छन्। प्यु थाई पार्टीको नेतृत्वमा बनेको सरकारको दोस्रो ठूलो गठबन्धन दल युनाइटेड थाई नेसनले प्रधानमन्त्री पदबाट राजीनामा माग गर्दै सरकारमा बस्न सक्ने वा नसक्ने निर्णय गर्न लागेको हो। शुक्रबार उनलाई सानो राहत तब मिल्यो जब अर्को गठबन्धन दल डेमोक्रेट पार्टीले आफ्नो समर्थन दोहोर्यायो। तर बुधबार ठूलो सहयोगी दल भूमजय थाई पार्टी सरकारबाट बाहिरिएपछि उनको बहुमत संकटमा परेको छ। यस राजनीतिक अस्थिरताले वित्तीय बजारमा पनि असर देखिएको छ। थाई भाट शुक्रबार पाँचौं दिन कमजोर भयो र फेब्रुअरीको अन्त्यपछि सबैभन्दा कमजोर साप्ताहिक प्रदर्शन देखायो। यो संकटले देखाएको छ कि सिनावात्रा परिवारको नेतृत्वमा रहेको प्यु थाई पार्टीको शक्ति विगतको तुलनामा कमजोर हुँदै गएको छ। यो पार्टीले 2001 देखि निरन्तर चुनाव जित्दै आएको भए पनि सैन्य कुरो अदालतका फैसलाहरूले यसलाई पटक पटक सत्ताबाट हटाएको इतिहास छ। पेतोङतार्न अहिले बुधबार सार्वजनिक भएको फोन वार्ताले थप संकटमा परेकी छन्, जहाँ उनले कम्बोडियाका पूर्व प्रधानमन्त्री हुनसेनसँग सीमा विवादबारे कुरा गर्दै एक थाई सेना जनरललाई शैली देखाउन खोज्ने व्यक्ति भनेर टिप्पणी गरेकी थिइन्। सेनाको गहिरो राजनीतिक प्रभाव रहेको थाइल्यान्डमा यस्तो टिप्पणी निकै विवादास्पद मानिन्छ। शुक्रबार ब्याङ्ककमा विभिन्न राजनीतिक समूहहरूले जुन 28 देखि सरकार विरोधी प्रदर्शन सुरु गर्ने घोषणा गरेका छन्। तीमध्ये धेरै समूह पहिलेका सिनावात्रा सरकारहरू विरुद्ध आन्दोलनमा सक्रिय रहिआएकाहरू हुन्। यद्यपि पेतोङतार्नले हालसम्म सरकारको संकटबारे सार्वजनिक टिप्पणी गरेकी छैनन्। उनी बिहिबार सेनाका उच्च अधिकारीहरूका साथ सार्वजनिक रूपमा देखिएकी थिइन् र सीमाको रक्षा गर्न कुनै सम्झौता नगर्ने प्रतिबद्धता व्यक्त गरेकी थिइन्। शुक्रबार उनी कम्बोडिया सीमास्थित सैनिक क्याम्पको मनोबल अभिवृद्धि भ्रमण गर्दैछिन् र त्यही उनले यो विवादास्पद फोन कलमा आलोचना गरेकी क्षेत्रीय कमान्डर लेफ्टिनेन्ट जनरल बुनसिन पडक्लाङसँग भेट्ने कार्यक्रम छ। यदि संसद विघटन गरेर चुनाव गरियो भने हाल जनसमर्थन गुमाउँदै गइरहेको प्यु थाई पार्टीलाई झन ठूलो घाटा हुने खतरा छ र सबैभन्दा ठूलो विपक्षी दल पिपल्स पार्टीको पक्षमा जनमत सर्न सक्ने विश्लेषकहरूको अनुमान छ। विश्व समाचारमा अब तुर्कीको खबर। बजारको अपेक्षा अनुरूप तुर्कीको केन्द्रीय ब्याङ्कले बिहिबार आफ्नो नीतिगत दर 46%मा अपरिवर्तित राखेको छ। आफ्नो मौद्रिक नीति समितिको बैठकपछि जारी विज्ञप्तिमा ब्याङ्कले मे महिनामा मुद्रास्फीतिको अन्तर्निहित प्रवृत्ति घटेको र प्रमुख सूचकहरूले मुद्रास्फीतिको प्रवृत्ति जुन महिनासम्म पनि जारी रहन सक्ने सुझाव दिएका छन्। यद्यपि समितिले मुद्रास्फीतिको जोखिम कायम रहेको, विशेष गरी मुद्रास्फीतिको अपेक्षा र मूल्य निर्धारण व्यवहारबाट उत्पन्न हुने चेतावनी दिएको छ। तुर्कीको वार्षिक मुद्रास्फीति अप्रिलमा 37.86%बाट मे महिनामा 35.41%मा झरेको छ, जुन नोभेम्बर 2021 पछिको सबैभन्दा कम स्तर हो। अन्त्यमा गुगललाई गरिएको जरिवानाको खबर। अमेरिकी बहुराष्ट्रिय प्रविधि कम्पनी अल्फाबेटाको सहायक कम्पनी गुगललाई युरोपेली संघ EU को सर्वोच्च अदालतबाट ठूलो झट्का लागेको छ। सर्वोच्च अदालतका सल्लाहकारले गुगललाई झण्डै 4 अर्ब 10 करोड युरो जरिवाना तिराउने फैसलालाई समर्थन गरेका छन्। प्रतिस्पर्धा मिचेको भन्दै आफूमाथि लगाएको सो जरिवानाको विरुद्ध गुगलले अपिल गरेको थियो। गुगलमाथि प्रतिद्वन्दी कम्पनीहरूलाई दबाउन एन्ड्रोइड प्रयोग गरेको आरोप छ। प्रतिस्पर्धीलाई ब्लक गर्न गुगलले एन्ड्रोइड मोबाइल अपरेटिङ सिस्टमको दुरुपयोग गरेको वर्ष अघि युरोपेली आयोगले आफ्नो फैसलामा भनेको थियो। 2022मा तल्लो ट्रिब्युनलले ईयूको खोजलाई समर्थन गरेर जरिवानाको आकार भने 4 अर्ब 34 करोड युरोबाट घटाएर 4 अर्ब 10 करोड युरोमा झारेको थियो। गुगलले सर्वोच्च अदालतमा यो निर्णयलाई चुनौती दिएको थियो। ईयूको सर्वोच्च अदालतका सल्लाहकार जुलियन कोकोटले 7 वर्ष अघि गुगलमाथि लगाइएको 4 अर्ब 34 करोड युरो जरिवानाको विरुद्धको लडाईँमा ईयूको प्रतिस्पर्धा विरोधी नियामकहरूको पक्षमा फैसला सुनाएकी छिन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।